तपाई यति बेला माउन्टेन एफएम 94.6 मेगाहर्ज र रेडियो कर्णाली एफएम 105.2 मेगाहर्ज एकैसाथ सुनिरहनु भएको छ।
अहिले बिहानको 8 बज्यो।
नमस्कार, रेडियो कर्णाली एफएम 105.2 मेगाहर्ज र चिमाराबाट माउन्टेन एफएम 94.6 मेगाहर्जका साथै कर्णाली प्रदेश लगायत आसपासका विभिन्न जिल्लामा एकैसाथ प्रसारण भएको बिहान 8 बजेको रविबारमा स्वागत छ। मनोव्रत नेपाली। रविबारको सुरुमा मुख्य मुख्य खबरका शीर्षकहरू। सत्ताको सिँढी चढेर कमाइएको सम्पत्तिको हिसाब किताब सुरु। भक्तपुर मालपोतबाट 11 जना पक्राउ, लेखापढीद्वारा सेवा ठप्प। संख्या र सीमा हेरफेरको तयारी, 2000 पहुँचवाला कर्मचारी 2 वर्षभन्दा लामो समयदेखि सिंहदरबारभित्रै। र जुम्लाका 3 होटल खाद्य स्वच्छतामा सन्तोषजनक, होटल तथा रेस्टुरेन्टहरूको सेवा र स्वच्छता स्तर सुधार गर्न सुझाव।
बाबु, पानीको बिल तिरिदे ल।
ल तिरिदे।
बाबु, बत्तीको बिल तिर्दे आज।
ल ल तिरिदे।
दादा, इन्टरनेटको पनि लास दिनु है आज।
ल त्यो पनि तिर्दे।
तर सबै कुरा यति छिटै कसरी तिरिस?
किनकि मसँग हाम्रो पात्रो छ।
हाम्रो पात्रो त मसँग पनि छ, तर पेमेन्ट कसरी?
जोसँग हाम्रो पात्रो छ उसले एकैछिनमा हाम्रो पेमा अकाउन्ट बनाउन मिल्छ, एकैछिनमा पैसा लोड गर्न मिल्छ अनि सबै बिलहरू एकैछिनमा तिर्न मिल्छ। छैन त गजब। अब हाम्रो पात्रो एपबाटै हाम्रो पेमा अकाउन्ट बनाउनुहोस् अनि गर्नुहोस् सम्पूर्ण भुक्तानी सजिलै।
अब रैबार विस्तारमा। देशमा सुशासन स्थापनाको बहस शब्दमा सीमित भइरहेको बेला प्रधानमन्त्री बालेन्द्र शाह बाले नेतृत्वको सरकारले त्यसलाई व्यवहारमा उतार्न दिशामा एउटा साहसी कदम अघि बढाएको छ। सरकारद्वारा गठित उच्च स्तरीय सम्पत्ति जाँचबुझ आयोगले बुधबारदेखि औपचारिक रूपमा काम सुरु गर्दै विगत 2 दशकमा राज्य सत्ताको केन्द्रमा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिनलाई प्राथमिकतामा राखेको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा गठित 5 सदस्यीय आयोगले बुधबार केशर महल स्थित पुरानो शिक्षा मन्त्रालय रहेको भवनमा कार्यालय स्थापना गरी काम थालेसँगै अब शक्तिशालीहरूको सम्पत्तिमाथि राज्यको प्रत्यक्ष निगरानी सुरु भएको सन्देश गएको छ। आयोगमा पूर्व न्यायाधीशद्वय चण्डीराज ढकाल र पुरुषोत्तम पराजुली, पूर्व प्रहरी नायब महानिरीक्षक गणेश केसी तथा चार्टर एकाउन्टेन्ट प्रकाश लम्साल सदस्य रहनु भएको छ। सरकारले यो आयोग गत 2 वैशाखमा गठन गरेको थियो। आयोगका अध्यक्ष भण्डारीले बुधबार कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ भने सदस्यहरूले अध्यक्ष भण्डारीले शपथ गराउनु भएको हो। भूमि सुधार तथा मालपोत कार्यालय भक्तपुर कमल विनायकबाट प्रहरीले बुधबार 11 जनालाई पक्राउ गरेको छ। कार्यालयभित्रको कोठाहरूमा पुगेर काम गरिरहेका उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। कार्यालय परिसरभित्रै बसेर बिचौलियाको भूमिका खेलेको आरोपमा उनीहरूलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर भक्तपुरले जनाएको छ। जिल्ला प्रहरी परिसर भक्तपुरका निमित्त सूचना अधिकारी सुवेश अधिकारीले भक्तपुर नगरपालिका वडा नम्बर 10 स्थित भूमि सुधार तथा मालपोत कार्यालयभित्रबाट उनीहरूलाई पक्राउ गरिएको जानकारी दिनुभयो। भक्तपुर लेखापढी व्यवसायी तथा भूमि सेवा व्यवसायीको नाममा कार्यालय परिसर भित्र प्रवेश गरी सेवा प्रवाहमा असर पुर्याउने गरेको भन्ने सूचनाका आधारमा जिल्ला प्रहरी परिसर भक्तपुरबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई नियन्त्रणमा लिई थप अनुसन्धान गरिरहेको जनाएको छ। सरकारी कार्यालयभित्रका कोठाहरूमा पुगेर काम गरिरहेको पाइएपछि कारबाही गर्नु परेको प्रहरीले जनाएको छ। सरकारले स्थानीय तह निर्माणको एक दशकपछि स्थानीय तहको संख्या र सिमाना हेरफेर गर्ने तयारी गरेको छ। 2084 सालमा हुने स्थानीय तहको निर्वाचन अगाडि नै संख्या र सिमाना हेरफेर गर्ने गरी सरकारले तयारी गरेको हो। भौगोलिक रूपमा नजोडिनुपर्ने ओडा जोडिएको र जोडिनुपर्ने ओडा नजोडिएका अन्तर्जिल्ला र अन्तरपालिका बीच विवाद उत्पन्न भएको, स्थानीय सेवाग्राहीलाई सेवा प्रदाय कार्यालयसम्म पुग्न आवश्यक परेको, भौगोलिक र जनसाङ्ख्यिक सन्तुलनका आधारमा सिमाना वैज्ञानिक तथा व्यवहारिक नभएको जस्ता समस्याले स्थानीय तहका नागरिकलाई अहिले सेवा केन्द्रसम्म पुग्न चरम समस्या हुँदै आएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले अहिले गाउँपालिका, नगरपालिका र वडाको संख्या तथा सिमाना हेरफेर, एक आपसमा गाभिने नगरपालिकाको वर्गीकरण तथा पुनरावलोकन सम्बन्धी मापदण्ड 2083 को मस्यौदा तयार गरेको छ। 2073 सालमा तत्कालीन स्थानीय तह पुनर्संरचना आयोगका अध्यक्ष बालानन्द पौडेलको अध्यक्षतामा गठित आयोगले स्थानीय तहको पुनर्संरचना गरेको थियो। मन्त्रालयका सहसचिव प्रकाश दाहालले लामो समयदेखि स्थानीय तहको सिमाना र केन्द्र सम्बन्धी विवाद अब समाधान हुने गरी मन्त्रालयले मापदण्डको मस्यौदा तयार गरेको बताउनुभयो। मन्त्रालयले यस विषयमा 7वटै प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई सुझाव पेश गर्न आग्रह गरेको छ। सम्बन्धित वडा तथा स्थानीय तहको जनसङ्ख्या, भूगोल, प्रशासनिक सुगमता, पूर्वाधार विकासको अवस्था र आर्थिक क्षमता, प्राकृतिक स्रोतको उपलब्धता, भाषिक सामुदायिक बनौटका आधारमा वर्गीकरण गर्नुपर्ने मस्यौदामा उल्लेखित गरिएको छ। सम्बन्धित स्थानीय तहले एक आपसमा गाभिने नगरपालिकाको वर्गीकरणको पुनरावलोकनका लागि प्रस्ताव गर्दा समितिको अध्ययन प्रतिवेदन समेतका आधारमा तत्काल कायम रहेको गाउँ र नगरसभाको 2/3 बहुमतले प्रस्ताव पारित गरी प्रदेश सरकारमा पठाउनुपर्ने स्थानीय सरकार सञ्चालन ऐनमा उल्लेख छ। प्रदेश सरकारले स्थानीय तहबाट प्राप्त प्रस्तावलाई मापदण्ड बमोजिमका आधार पूरा भएको देखिएमा निर्णयसहित मन्त्रालय मार्फत नेपाल सरकारमा सिफारिस गरी पठाउनु पर्नेछ। त्यस्तै मन्त्रालयले प्रदेश सरकारबाट प्राप्त सिफारिसको अध्ययन गरी स्वीकृतिका लागि नेपाल सरकार मन्त्री परिषद मार्फत स्थानीय तहको सिमाना, नाम र केन्द्र परिवर्तन गर्न सक्ने व्यवस्था गरिएको छ। निजामती सेवा ऐन र नियमावली अनुसार कर्मचारीको सरुवा अवधि 2 वर्ष तोकिएको छ, तर व्यवहारमा भने यो व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेको छैन। विशेष गरी पहुँचवाला कर्मचारीका हकमा मुलुकको प्रशासकीय केन्द्र सिंहदरबारभित्र एउटै वा विभिन्न मन्त्रालय घुम्दै लामो समयदेखि कार्यरत कर्मचारीहरूको संख्या उल्लेख्य छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट प्राप्त तथ्याङ्क अनुसार सिंहदरबारभित्र 2 वर्षभन्दा बढी समयदेखि कार्यरत कर्मचारीको संख्या 1935 छ। तीमध्ये अधिकांश कर्मचारी विगतदेखि नै विभिन्न राजनीतिक दल, प्रभावशाली नेता तथा उच्च प्रशासकसँग निकट सम्बन्ध राख्दै आएका र सोही प्रभावका आधारमा आफूले रोजेको मन्त्रालय तथा कार्यालयमा निरन्तर कार्यरत रहेको पाइएको छ। 5 वर्षभन्दा बढी समयदेखि काठमाडौँ उपत्यका भित्र किल्ला गाडेझैँ बस्ने कर्मचारीको संख्या अरू ठूलो छ। प्राप्त विवरण अनुसार यस्तो संख्या 4475 छ। राजनीतिक प्रशासनिक पहुँच पुर्याएर सिंहदरबारको चौघेराभित्र वा उपत्यकामै घुमी घुमी जागिर खाने रैथाने कर्मचारीमाथि भने अब कडाई गर्ने सरकारको तयारी छ। सरकारले सरुवा प्रणाली व्यवस्थित गर्ने प्रयास स्वरूप कर्मचारी कहाँ कति समय कार्यरत छन् भन्ने विवरण विश्लेषण गरिरहेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा राउतले कोही कर्मचारी पहुँचका आधारमा राजधानीमा मात्रै बसिरहने र कोही वर्षौंदेखि दुर्गममा खटिनुपर्ने अवस्था अन्त्य गर्न सरकार लागि परेको बताउनुभयो। सरकारले 2 वर्षभन्दा लामो समयदेखि सिंहदरबार र उपत्यकाभित्र मात्र कार्यरत रहेका कर्मचारीको सबै विवरण विश्लेषण गरिरहेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले कुनै पनि छिमेकी विरुद्ध नेपाली भूमि दुरुपयोग हुन नदिने प्रतिबद्धता व्यक्त गर्दै विकासको विश्वासिलो साझेदार चीनसँगको मैत्रीलाई सरकारले उच्च प्राथमिकता दिएको बताउनु भएको छ। यहाँ स्थित चिनिया दूतावासले हिजो साँझ आयोजना गरेको वसन्तको आवाज गीत सङ्गीतका साथ भित्री मंगोलियाको यात्रा कार्यक्रममा उहाँले नेपालको सामाजिक आर्थिक विकासमा चीन सरकारबाट प्राप्त सहयोगप्रति आभार व्यक्त गर्नुभयो। अर्थमन्त्री डाक्टर वाग्लेले चीनसँगको दिगो सम्बन्ध भविष्यमा अझ सुदृढ हुने विश्वास व्यक्त गर्दै चीन र नेपालबीचको भौगोलिक एवं सांस्कृतिक समानताका विविध पक्ष सुनाउनु भएको छ। सवारी चालक अनुमति पत्रका लागि लिइने ड्राइभिङ लाइसेन्स परीक्षा उत्तीर्ण गरेका सेवाग्राहीले अब कम्तीमा 7 दिनभित्र लाइसेन्स लिन सक्ने भएका छन्। संरक्षण मुद्रण केन्द्रबाट लाइसेन्स छाप्न सुरु गरिएसँगै सेवाग्राहीले परीक्षा उत्तीर्ण गरेको 7 दिनभित्र लाइसेन्स लिन सक्ने अवस्था तयार भएको सम्बन्धित निकायका अधिकारीहरूले जनाएका छन्। गत 21 कार्तिक यता छापिएका लाइसेन्स क्यूआर सहितका छन्। यातायात व्यवस्था विभागका सूचना अधिकारी गणेशमान सिंह राईका अनुसार मुलुकभरका आवेदन केन्द्रमा पुग्नुपर्ने र छापिएका लाइसेन्स सम्बन्धित कार्यालयमा पुर्याउनु पर्ने भएकाले राजस्व तिरेको कम्तीमा 7 दिनभित्र सेवाग्राहीले लाइसेन्स पाउन सक्नेछन्। 21 कार्तिकदेखि मुद्रण केन्द्रबाट लाइसेन्स छाप्न सुरु भएको छ। मुद्रण केन्द्र काभ्रे पनौती नगरपालिका 5 मा रहेको छ। पनौतीमा रहेको मुद्रण केन्द्रमा लाइसेन्स छपाई सुरु भएको छ। मुलुकभरबाट संकलन भएका आवेदन केन्द्रमा पुग्नुपर्छ। छपाई भएका लाइसेन्स सम्बन्धित कार्यालयमा पठाउनुपर्छ। सूचना अधिकारी राईले भन्नुभयो, सबै प्रक्रिया पूरा गरेर लाइसेन्स सम्बन्धित कार्यालयमा पुग्न कम्तीमा एक साता लाग्न सक्छ। त्यस लगत्तै सेवाग्राहीले लाइसेन्स पाउन सक्छन्। 21 कार्तिकदेखि नै मुद्रण केन्द्रले क्यूआर कोडसहित लाइसेन्स छपाई गर्न थालेको छ। त्यस यता 6,77,062 लाइसेन्स छापिसकेको छ। तीमध्ये धेरैजसो वितरण समेत भइसकेका छन्। अझै 22,22,938 लाइसेन्स छाप्न बाँकी छ। मुद्रण केन्द्र र विभागबीच गत साता बाँकी सबै लाइसेन्स छपाई गर्ने नयाँ सम्झौता भएपछि छपाईले गति लिएको छ। विवादास्पद व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाल लगायत समूहको मिलोमत्तमा भएको सेयर कारोबारमा अन्य व्यापारीको समेत संलग्नता देखिएको छ। धितोपत्र बोर्डले तयार पारेको जाँचबुझ सुपरिवेक्षण प्रतिवेदन अनुसार भट्टसहित 5 जना आरोपित र संस्था तथा व्यक्ति गरेर 7 जना सहयोगीका रूपमा देखा परेका छन्। सुलभ अग्रवालकी श्रीमती सुभी अग्रवाल, जाउलाखेल ग्रुपका प्रबन्ध निर्देशक राजबहादुर शाह, व्यवसायी ऋषिराज मोर र सन्दीप चाचान कसुरको आरोपित हुनुहुन्छ। नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष शेखर गोल्छा, रमेश कर्पका उपाध्यक्ष रोहित गुप्ता र संस्थातर्फ Himalaya insurance, Himalayan workshop, Himalayan security, HLI large cap fund र नेपाल माइक्रो इन्सुरेन्स सहयोगी रहेको अनलाइन पोर्टल काठमाडौँ पार्टी.कमले मंगलबार सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा सुलभ अग्रवालका नाममा सेयर खरिद गरेको नदेखिएकाले आरोपी तथा सहयोगीका नामको सूचीमा उहाँको नाम छैन। बोर्डले गरेको अर्को अनुसन्धानमा भने सुलभलाई दोषी देखाइएको छ भने कारबाहीका लागि सिफारिस गरिएको छ। 25 फागुन 2082मा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले दीपक भट्टको सेयर कारोबारबारे विवरण पठाउन धितोपत्र बोर्डलाई पत्र काटेको थियो। मध्य प्रदेशका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी गोविन्द थपलिया विवादमा तानिनु भएको छ। मध्य प्रदेश अन्तर्गत धनुषाको प्रहरी चौकी जानकीका इन्चार्ज सही सागर शमशेर जबरा र एक व्यापारीको बीचमा भएको कुराकानी सामाजिक सञ्जालमा छताछुल्लो छ। वरिष्ठ प्रहरी नायब निरीक्षक वरिष्ठ सही तिनतारे सागर शमशेर जबरासँग कुरा गर्दा ती व्यापारीले डीआईजीको नाममा आफूसँग मासिक 3 लाख र अर्को एकबाट 1.5 लाख रुपैयाँ डीआईजीको घुमुवाले असुल्ने गरेको आरोप लगाउनु भएको छ। जयलाल यादव प्रहरीको सही हुनुहुन्छ। उहाँको दरबन्दी जिल्ला प्रहरी कार्यालय सिराहा भए पनि उहाँ तराईका 8वटै जिल्लामा डुल्नुहुन्छ र डीआईजीले भनेअनुसार काम गर्ने गरेको बताइएको छ। सर्वोच्च अदालतका न्यायाधिवक्ता डाक्टर नारायण दत्त कडेलको नियुक्ति सम्बन्धी योग्यतामा प्रश्न उठ्दै 3वटा रिट निवेदन दायर गरिएका छन्। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाका अनुसार महान्यायाधिवक्ता डाक्टर कडेलको नियुक्ति विरुद्ध 3वटा रिट निवेदन दर्ता भएको र उक्त विषयमा बिहिबार अर्थात् आज सुनवाई हुने जानकारी दिनुभयो। महान्यायाधिवक्ता डाक्टर कडेलको नियुक्ति सम्बन्धी योग्यतामा प्रश्न उठाउँदै अधिवक्ताहरू माधव बस्नेत, दीपकराज जोशी लगायतले रिट निवेदन दायर गर्नुभएको हो। रविबारमा अब स्थानीय खबरको पालो। जुम्ला बजारमा रहेका होटलहरूको खाद्य स्वच्छता तथा गुणस्तर मूल्याङ्कन गर्दा 3वटा होटल मात्रै सन्तोषजनक अवस्थामा रहेको पाइएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय सुर्खेतका वरिष्ठ खाद्य अनुसन्धान अधिकृत श्रीराम नेउपाने नेतृत्वको टोलीले गरेको अनुगमनमा समग्रमा होटलहरूको गुणस्तर अघिल्लो वर्षको तुलनामा घटेको देखिएको हो। अनुगमनमा stay hotel valley view, hotel Pauwa hospitality र होटल दौतरी सन्तोषजनक श्रेणीमा परेका छन्। स्टे होटल भ्याली भ्यू र होटल पौवा हस्पिटालिटीले 2082 सालको मूल्याङ्कनमा 2-2 स्टार प्राप्त गर्दै उत्तम श्रेणीमा स्थान बनाएका थिए, तर यसपटक दुवै होटल एक एक स्टारमा झर्दै सन्तोषजनक अवस्थामा सीमित भएका छन्। होटल दौतरी भने 1 स्टारसहित सन्तोषजनक श्रेणीमै कायम रहेको छ। 50वटा सूचकका आधारमा गरिएको मूल्याङ्कनमा 100 पूर्णाङ्क मध्ये 65 देखि 79 अङ्क ल्याउने होटललाई सन्तोषजनक मानिन्छ। 80 देखि 89 अङ्क प्राप्त गर्ने उत्तम तथा 90 भन्दा माथि अङ्क ल्याउने अति उत्तम श्रेणीमा पर्छन्। 59 देखि 64 अङ्कसम्म सामान्य र 50 भन्दा कम अङ्क ल्याउने होटल मापदण्ड भन्दा बाहिर पर्ने उल्लेख गरिएको छ। अनुगमनका क्रममा the royal Karnali paradise inn Prali, Mansarovar र होटल कान्जिरुवा लगायत अन्य होटलहरूले भने आवश्यक मापदण्ड पूरा गर्न नसकेको पाइएको छ। ती होटलहरूलाई गुणस्तर सुधार गर्न सुझाव दिइएको अनुगमन टोलीले जनाएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय सुर्खेतका खाद्य अनुसन्धान अधिकृत कपिल सुवेदीले जुम्लामा होटल तथा रेस्टुरेन्टहरूको सेवा र स्वच्छता स्तर सुधार गर्न जरुरी रहेको बताउनुभयो। उहाँले होटल व्यवसायीहरूले खाद्य स्वच्छता सम्बन्धी मापदण्डलाई कडाइका साथ पालना गर्नुपर्नेमा जोड दिनुभएको छ।
नेपाली कंग्रेस जुम्लाले जरा अभियान अन्तर्गत जिल्लाभर कार्यक्रम सञ्चालन गर्ने भएको छ। 2083 वैशाख 8 गतेदेखि अभियान औपचारिक रूपमा सुरु गरिएको हो। पार्टीका केन्द्रीय सदस्य छाया सुनारको प्रमुख आतिथ्यमा तथा कार्यवाहक सभापति दीपक साईको सभापतित्वमा अभियानको उद्घाटन गरिएको जानकारी दिइएको छ। अभियान अन्तर्गत जुम्लाका 8वटै स्थानीय तहमा विभिन्न मितिमा कार्यक्रम सञ्चालन गरिनेछ। सोही कार्यक्रम तालिका अनुसार वैशाख 10 र 11 गते गोठीचर गाउँपालिकामा विशेष कार्यक्रम आयोजना गरिने तय गरिएको छ भने 12 गते पातरासी गाउँपालिकामा कार्यक्रम तय गरिएको छ। स्थानीय स्तरमा पार्टी संगठन सुदृढीकरण, जनसम्पर्क विस्तार तथा कार्यकर्तालाई सक्रिय बनाउने उद्देश्यले अभियान सञ्चालन गरिएको जनाइएको छ। रविबारमा अब कर्णाली प्रदेश खबरको पालो। सुरुमा कालीकोट जिल्लाको प्रसङ्ग। कर्णाली राजमार्ग अन्तर्गत कालीकोटको मानमा ताडी सडक खण्ड अहिले अत्यन्तै जोखिमपूर्ण अवस्थामा पुगेको छ। सडकको अवस्था दिन प्रतिदिन बिग्रदै जाँदा यात्रु तथा सवारी चालकहरू त्रसित बनेका छन् भने पैदल यात्रुहरू पनि जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन्। मुगुको प्रसङ्ग। उत्तरी चीनको व्यापारिक नाकासँग जोडिएको मुगुको नाक्चे लाग्न सडक 10 वर्षमा 17 किलोमिटर मात्रै निर्माण भएको छ। निर्माणका लागि संघीय सरकारले पर्याप्त बजेटको व्यवस्थापन नगरिदिँदा ट्र्याक खोल्न ढिलाइ भएको हो। गमगढी नाक्चे लाग्नसम्मको 91 किलोमिटर सडक परियोजना जुम्ला सडक डिभिजन कार्यालयको माताहतमा निर्माण भइरहेको छ। हुम्लाको प्रसङ्ग। हुम्लाको दक्षिणी क्षेत्रको अदानचोली गाउँपालिका 6 को पाल्स गाउँको कैलाशपुरी माध्यमिक विद्यालयका विद्यार्थी एक वर्षदेखि टहरामै अध्ययन गर्दै आएका छन्। विद्यालयको पुरानो जीर्ण भवन भत्किएपछि कामचलाउ रूपमा निर्माण गरिएका जस्ता पाताले बारेर बनाइएका टहरामा विद्यार्थी अध्ययन गरिरहेका हुन्। अब सल्यानको प्रसङ्ग। सल्यानमा विद्यालय समायोजन, शिक्षा व्यवस्थापन तथा शिक्षक व्यवस्थापन तथा शैक्षिक नीतिमा पुनरावलोकन आवश्यक रहेको देखिएको छ। यहाँका सामुदायिक विद्यालयहरूमा विद्यार्थी संख्या अत्यन्तै न्यून रहेको पाइएको हो। शिक्षा विकास तथा समन्वय इकाइ सल्यानको शैक्षिक सत्र 2082 को तथ्याङ्क अनुसार सल्यानमा रहेका कुल 432 विद्यालयमध्ये 176 विद्यालयमा 50 भन्दा कम विद्यार्थी अध्ययनरत रहेका छन्। रविबारको अन्तमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। सत्ताको सिँढी चढेर कमाइएको सम्पत्तिको हिसाब किताब सुरु। भक्तपुर मालपोतबाट 11 जना पक्राउ, लेखापढीद्वारा सेवा ठप्प। संख्या र सीमा हेरफेरको तयारी। 2000 पहुँचवाला कर्मचारी 2 वर्षभन्दा लामो समयदेखि सिंहदरबारभित्रै। र जुम्लाका 3 होटल खाद्य स्वच्छतामा सन्तोषजनक, होटल तथा रेस्टुरेन्टहरूको सेवा र स्वच्छता स्तर सुधार गर्न सुझाव। अवस्था अहिले बिहान 8 बजेको रैबार यति नै। हाम्रो अर्को रैबार 10 बजे माउन्टेन खबरमा थप जानकारीका साथ सुन्न सक्नुहुनेछ। अहिलेका लागि प्राविधिक सहकर्मी नरेन्द्र रोकाले धन्यवाद दिँदै म नवृत्त नेपाली बिदा हुन्छु। नमस्कार, शुभ बिहानी।
विकास र संचारको पहरेदार, आवाज विहीनको आवाज, हरेक कोणबाट सुशासन र पारदर्शी तपाई हाम्रो आवाज। यो हो रेडियो कर्णाली एफएम 105.2 मेगाहर्ज र रेडियो माउन्टेन एफएम 94.6 मेगाहर्ज तपाई सुन्दै हुनुहुन्छ।
नमस्कार, प्रश्न प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज प्रश्न प्रश्नमा हामीले आमन्त्रण गरेका अतिथि हुनुहुन्छ बागलुङ क्षेत्र नम्बर 1 बाट संघीय प्रतिनिधि सभामा निर्वाचित सांसद सुशील खड्का। राष्ट्रिय स्वतन्त्र पार्टीबाट सुशील खड्का यो निर्वाचनमा निर्वाचित हुनुभयो। हुन त यो पटक 182 जना सांसदहरू राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट संघीय प्रतिनिधि सभामा प्रतिनिधित्व गरिरहनु भएको छ। तर रासोपाले टिकट दिएका र निर्वाचित सांसदहरूलाई छुट्याएर हेर्न भने